नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सरकार कानुन निर्माण गर्ने काममा तीव्र रूपमा अघि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्थानीय तह र प्रदेशमा रिक्त रहेको पदहरूमा आउँदो वैशाखभित्रै चुनाव गराउन सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। सरकारले आफूहरूको राष्ट्रिय पर्वको बिदा कटौती गरेको भन्दै आदिवासी जनजाति समुदायले बिदा कायम गर्न माग गर्दै बुधबार माइतीघरमा प्रदर्शन। र शहीद स्मारक ए डिभिजन लिगमा विभागीय team Nepal police club brigade बोइजसँग 1-1 गोलको बराबरीमा रोकियो। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार कानुन निर्माण गर्ने काममा तीव्र रूपमा अघि बढेको बताउनु भएको छ।
सातै प्रदेशका सभामुख उपसभामुख सङ्घको सामूहिक छलफलमा प्रधानमन्त्री ओलीले संसदको आउँदो अधिवेशनमा धेरै कानुन निर्माण हुने पनि बताउनुभयो। केही कानुन निर्माण भइसकेको र केही कानुनहरू निर्माणको क्रममा रहेको भन्दै यो वर्ष कानुन निर्माणको वर्ष हुने प्रधानमन्त्रीको भनाइ छ। त्यस्तै उहाँले मुलुकमा सङ्घीयता नयाँ अभ्यास भएको भन्दै देखिएका केही समस्याहरू बिस्तारै समाधान भएर जाने बताउनु भएको थियो। छलफलका क्रममा सातै प्रदेशका सभामुख, उपसभामुख र सचिवहरूको चितवनमा भएको भेलाको निष्कर्षका बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराइएको सभामुख कृष्ण महराले जानकारी दिनुभयो।
3 नम्बर प्रदेशको आयोजनामा केही दिन अगाडि चितवनको सौरामा अनुभव आदान प्रदान कार्यक्रम राखेको थियौँ। सातै प्रदेशका सभामुख, उपसभामुख, सङ्घीय सभाका प्रतिनिधि सभा, राष्ट्रिय सभा समेत भएर त्यसको निष्कर्ष प्रधानमन्त्रीलाई हामीले जानकारी दिएका छौँ।
छलफलका क्रममा अहिले प्रदेश सभामा चलिरहेका कानुन निर्माणका विषयहरू र प्रदेश सञ्चालनमा देखिएका समस्या समाधान गर्न प्रधानमन्त्रीलाई आग्रह गरिएको थियो। त्यस्तै प्रदेश सभाका सांसद, सभामुख र उपसभामुखको मर्यादाका विषयलाई उचित ढङ्गले सम्बोधन गर्न पनि सातै प्रदेशका सभामुख, उपसभामुखहरूले प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। प्रदेश स्तरीय सभाको काम कारबाहीको एकरूपता तथा आवश्यकता पूर्वाधार तयार गर्न पनि आग्रह गरिएको प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले जानकारी दिनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले स्थानीय तह र प्रदेशमा रिक्त रहेको पदहरूमा आउँदो वैशाखभित्रै चुनाव गराउन सरकारलाई निर्देशन दिएको छ।
बुधबार सिंहदरबारमा निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै समितिले आगामी चैतदेखि वैशाखसम्म उपनिर्वाचन गर्ने व्यवस्था गर्न निर्देशन दिएको हो। देशभरका 753 मध्ये अहिले 30वटा पद खाली रहेका छन्, जसमध्ये 14 जना वडा अध्यक्ष र बाँकी वडा सदस्य पद खाली छन्। बैठकले 175 वार्डमा 2 जना महिला र 1 जना दलित महिला अनिवार्य हुनुपर्नेमा दलित महिला नभएको ठाउँमा कानुन संशोधन गरेर भए पनि रिक्त ठाउँमा उपचुनाव गराउन निर्देशन दिएको समितिका सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले कानुनी अस्पष्टताका कारण अहिलेसम्म रिक्त रहेका ठाउँमा उपचुनाव गराउन नसकेको बताउँदै सरकारले वातावरण बनाए निर्वाचन आयोग चुनाव गराउन तयार रहेको बताउनुभयो। त्यस्तै उहाँले आवश्यक कर्मचारी व्यवस्थापनमा पनि आयोगले तीव्र रूपमा काम गर्न नसकेको गुनासो गर्नुभयो।
निर्वाचन आयोगले आफ्नो तर्फबाट गर्न सक्ने सबै कामहरू हामी गरिराखेका छौँ। अब गर्नको लागि हामीले के छ भने अहिले तत्काल निर्वाचन आयोगसँग यहाँहरू जुन अपेक्षा राख्नु भएको छ, कानुनमा प्रष्ट कुराहरू लेखिदिनुहोस्। अब हामीले गर्दाखेरि हामीले के के चाहियो त? जनशक्ति चाहियो नि त। हामीले 140वटा जनशक्ति हाम्रो अति आवश्यक छ। हाम्रो 140 निर्णय गरेर पठायौँ, ओएनएम गर्दाखेरि 111 कायम गरेर पठाइदियो। उदाहरणको लागि अहिले निर्वाचन आयोगमा कम्प्युटर अधिकृतको कुनै दरबन्दी सबै काटिदिएको छ, कुनै पनि दरबन्दी छैन। कम्प्युटर अधिकृत त हुनु पर्यो नि त। हाम्रो पाँच पाँचजना कम्प्युटर अधिकृत मध्ये शून्य, कोही पनि छैन।
बैठकमा समिति सदस्यहरूले निर्वाचनको तयारी समयमा नै गर्न नसकेको, आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको आरोप लगाएका थिए। सांसद नवराज सुलवालले व्यवस्थापकीय र कानुनी विषय बाहेकका विषयमा निर्वाचनको तयारी गर्न आयोग कमजोर हुनुको कारणबारे प्रश्न गर्नुभएको थियो।
चाहिँ एउटा इलेक्टोरल इन्स्टिट्युसन हाम्रो डेमोक्रेसीको फाउन्डेसन पनि हो। आवधिक निर्वाचन चाहिँ अब डेमोक्रेसीको सुन्दर पक्ष हो। यसलाई चाहिँ समयमै निर्वाचन हुनुपर्छ। निर्वाचन समयमै गराउने जिम्मेवारी दायित्व चाहिँ निर्वाचन आयोग हो। उहाँहरूले त्यो दायित्व मेरो हो, तर मसँग समस्याहरू कानुन भएन, साधन भएन, स्रोत भएन, कर्मचारी भएन भन्ने कुरा उठाउनु हो।
यो सम्बन्धमा एकचोटि चाहिँ नि हाम्रो समितिले चाहिँ तपाईँहरूको एकचोटि निर्वाचन आयोगमा चाहिँ हामी एकचोटि अन the spot गएर तपाईँहरूको के छ व्यावहारिक समस्याहरू चाहिँ बुझ्ने हाम्रो चाहिँ छलफल पनि भएको छ। त्यो सम्बन्धमा पनि एकचोटि आयोगले आफ्नो चाहिँ तयारी गरेर तपाईँहरू तयार हुनुहुन्छ यदि हामीलाई भने त्यो खबर पाउँ एउटा।
त्यसअघि बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले कुनै पनि ठाउँमा जनप्रतिनिधि विहीनको अवस्था नराख्न सरकार लागि परेको जानकारी दिनुभएको थियो। समितिले निर्वाचन आयोगको व्यवस्थाका बारेमा स्थलगत रूपमा नै जानकारी लिने तयारी पनि गरेको छ।
कर्मचारी समायोजन अध्यादेशको विरुद्धमा आन्दोलित कर्मचारीले बुधबार सिंहदरबारभित्रै प्रदर्शन गरेका छन्।
सरकारले ल्याएको अध्यादेश कर्मचारीलाई मान्य नहुने भन्दै आन्दोलित भएका कर्मचारीले बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा प्रदर्शन गर्दै घेराउ गरेका हुन्। पीडित निजामती कर्मचारीका नाममा असहमति पत्र बोकेर ज्ञाननाथ ढकालको टोली सामान्य प्रशासन मन्त्रालय पुगेको थियो। तर कुनै आधिकारिक व्यक्ति नभेटेपछि उनीहरू प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय पुगेका थिए। उनीहरूले प्रधानमन्त्रीको कार्यालय घेराउ गर्दै आफ्नो असहमति पत्र कार्यालयका सचिव रश्मि राज पाण्डेलाई बुझाएका छन्। ढकालले समायोजनमा जान नचाहने कर्मचारीलाई सङ्घमा दरबन्दी कायम गरी निश्चित मापदण्डका आधारमा प्रदेश र स्थानीय तहमा कामकाज गर्न खटाउने व्यवस्था गर्न माग गर्नुभयो।
उम्मेदवारको उपयुक्तताको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्नेछ भन्ने व्यवस्था रहेको। निजामती सेवा ऐन 2049 अनुसार समान सेवा शर्त र वृत्ति विकासको अवसरको आधारमा नियुक्त भएका कर्मचारीहरूमध्ये सो अध्यादेशको दफाहरूमा श्रेणी र तह गरी विभेद गरिएको विषय नेपालको संविधानको धारा 18(1) मा भएको नागरिक कानुनको दृष्टिमा समान हुनेछन् र कसैलाई पनि राज्यको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने मौलिक हकको विपरीत रहेको अवस्था छ। सो अध्यादेश निजामती सेवा ऐन 2049 को दफा 58 अनुसार कुनै निजामती कर्मचारीले सेवाका शर्तहरूमा कुनै प्रकारले प्रतिकूल असर पर्ने भएमा त्यस्तो संशोधित व्यवस्था बमोजिम गर्न मन्जुर गरेको लिखित स्वीकृति नभई त्यस्तो व्यवस्था निजको हकमा लागू हुने छैन भन्ने व्यवस्था विपरीत रहेको अवस्था छ।
असन्तुष्ट कर्मचारीहरूले आफ्नो मागको सुनवाई नभए चर्को आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
सांसदहरूले सरकारी खर्चलाई मितव्ययी र पारदर्शी तुल्याउन समाजवाद उन्मुख अर्थतन्त्रको व्यावहारिक रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्।
सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै उनीहरूले बेरोजी फरक फरकका नाममा कमिसन र भ्रष्टाचारलाई प्रश्रय दिने काम नहुने समेत बताए। लेखा परीक्षण भनेको जोखिममा आधारित विषय भएको हुँदा लेखा प्रणालीलाई पारदर्शी र चुस्त तुल्याउने काम कानुनको आवश्यकता रहेको सांसदहरूको भनाइ थियो। साथै उनीहरूले स्थानीय तहको बेरोजी त्यही फर्च्योट हुने संयन्त्रको विकास गर्न तथा भ्रष्टाचारसँग जोडिएका राष्ट्रिय मुद्दा बनेका विषयमा तत्कालै परीक्षण गर्ने कानुनी व्यवस्था गर्न पनि जोड दिएका छन्। बैठकमा महालेखा परीक्षक टङ्कमणि शर्माले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यलाई आधार मानेर लेखा परीक्षण गरिँदै आएको जानकारी दिनुभयो।
47 सालको संविधानमा पनि वार्षिकै भनेर लेखेको छ, त्यहाँ वार्षिकै भनेर लेखेको छ। तर त्यही संविधान अन्तर्गत बनेको लेखा परीक्षण ऐन 2048 मा यसको दफा 8 मा लेखेकै छ। यो महालेखा परीक्षकको वार्षिक प्रतिवेदन दफा 8 मा लेखेको छ, यसरी यसरी चाहिँ वार्षिक प्रतिवेदन पेश गर्छ भनेर। तर तत्कालै कारवाही गर्नुपर्ने चलअचल राष्ट्रिय धनको हानि नोक्सानी भएको हुने देखिएमा तत्सम्बन्धमा महालेखा परीक्षकले जुनसुकै बेलामा, अब त्यति बेला श्री 5 भनेर लेख्यो, पछि अब राष्ट्रपति भनेर भन्नुपर्ने होला, समक्ष प्रतिवेदन चढाउन सक्नेछ।
महालेखा परीक्षकको काम कर्तव्य र अधिकारलाई व्यवस्थित गर्न नेपाल सरकार प्रदेश र स्थानीय तहको पूर्ण तथा 50% भन्दा बढी सेयर वा जायजेथा भएको सङ्गठित संस्थाको लेखा परीक्षण गर्ने कार्यलाई वस्तुपरक, विश्वसनीय र भरपर्दो बनाउन सरकारले उक्त विधेयक ल्याएको हो।
सरकारले आफूहरूको राष्ट्रिय पर्वको बिदा कटौती गरेको भन्दै आदिवासी जनजाति समुदायले बिदा कायम गर्न माग गर्दै बुधबार माइतीघरमा प्रदर्शन गरेका छन्।
नेपालका आदिवासी जनजातिहरूको ऐतिहासिक, सामाजिक, सांस्कृतिक पहिचान र सभ्यतासँग जोडिएका चाडपर्वहरू माघे सङ्क्रान्ति, उभौली, तमु लोसार, सोनाम लोसार, ग्याम्पो लोसार आदिलाई राष्ट्रिय मान्यता र सम्मान स्वरूप दिइँदै आएको सार्वजनिक बिदा वर्तमान सरकारले खारेज गरेकोले उक्त चाडपर्वहरूमा दिइँदै आएको सार्वजनिक बिदालाई पुनर्स्थापनाको माग राख्दै नेपाल आदिवासी जनजाति महासंघ र विभिन्न जातीय सङ्घ संस्थाहरू प्रदर्शनमा उत्रिएका हुन्। माघे संक्रान्ति, उभौली पर्व, तमु लोसार, सोनाम लोसार, ग्याल्पो लोसारलाई सरकारले यसअघि राष्ट्रिय चाड घोषणा गरेको थियो र अहिले आएर खोस्ने काम भएकोले यसलाई पुनर्स्थापित गराउनका लागि आन्दोलनमा उत्रिएको नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बहादुर बरामले बताउनुभयो।
आज हामीले चाहिँ विशेष गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि नेपाल सरकारले चाहिँ आदिवासी जनजातिका विभिन्न तमु लोसार, सोनाम लोसार, ग्याल्पो लोसार, उधौली, उभौली, माघी, माघे सङ्क्रान्ति लगायतका चाहिँ चाडहरूलाई राष्ट्रिय चाडको रूपमा चाहिँ घोषणा गरेको थियो र पछिल्लो समयमा चाहिँ आएर यो अहिलेको सरकारले, वर्तमान सरकारले चाहिँ त्यो हिजो घोषणा गरिएका राष्ट्रिय पर्वहरू, राष्ट्रिय चाडहरूलाई चाहिँ अहिले चाहिँ खोस्ने काम भएको छ र त्यही राष्ट्रिय चाडको रूपमा चाहिँ हामीले यी हाम्रा चाडहरूलाई पुनः स्थापित गराउनको लागि आज हामीले यस माइतीघर मण्डलामा चाहिँ हामीले धरना कार्यक्रम राखेका छौँ।
त्यस्तै नेपाल आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष तथा प्रवक्ता साथै नेपाल मगर संघका केन्द्रीय अध्यक्ष नवीन रोका मगर, गुरुङ राष्ट्रिय केन्द्रीय अध्यक्ष रेशम गुरुङ, सुनवार समाज संघीय समितिका अध्यक्ष रणवीर सुनुवार, थारू कल्याणकारी समितिका महामन्त्री प्रेङ्गीलाल चौधरीले आदिवासी जनजाति नेपाली जनता नभए जस्तो व्यवहार गरी यी समुदायले मनाउने सांस्कृतिक पर्वहरूलाई राज्यले विभेद गरेकोमा अब यो विभेद सहेर बस्न नसक्ने बताउनुभयो।
प्रवक्ता नेपाल आदिवासी जनजाति महासङ्घ। आज खास गरी नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मुख्य मर्म बनेको नेपालका हरेक जाति समुदायको भाषा, संस्कृति, धर्म, इतिहास र सामाजिक मूल्य मान्यतालाई राज्यको नजरबाट समान अधिकार दिने, अवसर दिने र सबैलाई समान चाहिँ राजनीतिक अधिकार दिलाउने त्यही नै हो। तर चाहिँ आज सरकारले तपाईँको जुन चाहिँ माघे सङ्क्रान्ति चाड लगायतका, चाहे तपाईँको लोसारलाई भन्नुहोस्, उधौली उभौली भन्नुहोस्, माघी भन्नुहोस्, त्यो सबैलाई राष्ट्रिय बिदाको हैसियतबाट कटाएर कतिपय चाहिँ समुदायसँग मात्रै सरोकार राख्ने बिदालाई मात्रै तपाईँको राष्ट्रिय बिदा भन्दाखेरि हामी आदिवासी जनजातिहरूको विरोध हो, विमति हो। यसको मतलब आदिवासी जनजातिहरू के नेपाली जनता होइनन्? के यो देश हाम्रो देश होइन, यो राज्य हाम्रो होइन भन्ने प्रश्न गर्नको लागि नै हामी माइतीघर मण्डलामा चाहिँ तपाईँको करोडौँ आदिवासी जनजातिहरूको तर्फबाट साङ्केतिक सरकारलाई सुझाव दिन, विरोध गर्न, सच्चिनको लागि हामी चाहिँ यो कार्यक्रम गरेका छौँ। र यो कदम भनेको आदिवासी जनजातिहरूको चाहिँ सांस्कृतिक पर्वलाई राष्ट्रिय पर्वबाट हटाउनु भनेको देशलाई विभाजन गर्नु हो।
आदिवासी जनजातिहरूले नेपाल बहुसांस्कृतिक र बहुधार्मिक मुलुक भएकोले यस किसिमको विविधतालाई सम्मान गर्दै सबै सामाजिक र धार्मिक समूहप्रति राज्यबाट समान व्यवहार हुनुपर्ने माग राखेका हुन्। यदि सरकारले 45.3% आदिवासी जनजातिहरूले आदिमकालदेखि मनाउँदै आएको चाडपर्वलाई पुनः राष्ट्रिय चाडको रूपमा पुनर्स्थापना नगरे कडा आन्दोलनमा उत्रने बताएका छन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठकमा सदस्यहरूले मन्त्रीहरूको कार्यशैली सही ढङ्गले अघि बढ्न नसकेको आरोप लगाएका छन्।
पार्टी कार्यालय डोम्बाराईमा बुधबार बसेको बैठकमा धारणा राख्ने सदस्यहरूले मन्त्रीहरूको कार्यशैली ठिक नभएको र कतिपय कुराहरूमा पारदर्शिता नदेखिएको आरोप लगाउँदै मन्त्रीमण्डल पुनर्गठन गर्न पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका हुन्। सरकारको काम कारवाही र छवि सुधार गर्नका लागि पनि मन्त्रीमण्डल पुनर्गठनको टटकारो आवश्यकता रहेको उनीहरूको भनाइ छ। त्यस्तै बुधबारको बैठकमा पार्टीका दुई अध्यक्षका तर्फबाट संयुक्त रूपमा प्रस्तुत भएको राजनैतिक प्रतिवेदन र नेता वामदेव गौतमको तर्फबाट प्रस्तुत फरक मतमाथि रघुजी पन्त, भीम आचार्य लगायत 8 जनाले धारणा राखेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
आजको स्थायी समितिको बैठकमा राजनीतिक प्रतिवेदनमाथि 8 जना स्थायी समितिका सदस्य कमरेडहरूले सहभागिता जनाउनु भयो र आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। आज बोल्नुहुने कमरेडहरूमा comrade Dev Gurung, comrade Raghubir Mahaseth, comrade Bhim Acharya, comrade Raghuji Pant, comrade Varshaman Pun, कमरेड सुरेन्द्र पाण्डे, कमरेड लेखराज भट्ट र कमरेड पुष्प कणेल हुनुहुन्छ।
नेकपा थायी समिति बैठक बिहिबार पुनः धुमबाराहीमा नै बस्ने श्रेष्ठले बताउनुभयो।
नेपाली काङ्ग्रेसको जारी महासमिति बैठकमा विभिन्न प्रतिवेदनमाथि छलफल भइरहेको छ।
बैठकमा राजनीतिक संगठनात्मक आर्थिक नीति सम्बन्धी र पार्टीको आन्तरिक लेखा सम्बन्धी प्रतिवेदनमा छलफल भइरहेको हो। प्रस्तावित विधान भने महासमितिमा भोलि मात्र प्रस्तुत हुने भएको छ। निकै लामो बहस र छलफलपछि शीर्ष नेताहरूबीच पदाधिकारीको सङ्ख्या र चयन प्रक्रिया तथा केन्द्रीय कार्यसमितिको सङ्ख्यामा सहमति जुटेको हो। विधानमा सभापति 2, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री र कोषाध्यक्ष गरी 8 पदाधिकारी राख्नेमा नेताहरू सहमत भएका छन्। कोषाध्यक्ष बाहेक सबै पदाधिकारी महाधिवेशनबाट निर्वाचित भएर आउने सहमति जुटेको छ। विधानमाथि सहमति जुट्न ढिलाइ भएपछि मङ्सिर 28 गतेदेखि पुस 3 गतेसम्मका लागि बोलाइएको महासमिति बैठक एक दिन ढिला सुरु भएर अझै सकिएको छैन। सिंहदरबार अगाडिको एक पार्टी प्यालेस बुधबारसम्मका लागि मात्र बुक भएकाले महासमितिको बाँकी छलफल तथा बन्द सत्र भोलिबाट ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा हुने काङ्ग्रेसले जनाएको छ।
प्रहरी परिसर काठमाडौँले चलाएको पाकेटमार विशेष अपरेसनको क्रममा 77 पाकेटमारहरू पक्राउ परेका छन्।
गत मङ्सिर 15 गतेदेखि यता भएका लुटपाटमा संलग्न 77 जनालाई पक्राउ गरिएको परिसरका प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी बसन्त लामाले बताउनुभयो। लामाका अनुसार प्रहरीले सार्वजनिक यातायातमा हुने लुटपाट र पकेटमारीका घटनालाई नियन्त्रण गर्न 50 जना सादा पोसाकमा प्रहरी नै खटाएको थियो। त्यस क्रममा नगद, मोबाइल, गरगहना लगायत चोरी गर्दा गर्दै उनीहरूलाई रङ्गे हात पक्राउ गरिएको हो। चोरहरूको अनेक दाउ भनेझैँ पाकेटमारको अनेक कोड भाषा रहेको छ। परिसर प्रवक्ता डीएसपी होमिन्द्र बोगटीका अनुसार चोरहरूले अनेक कोड भाषा बोल्ने गरेका छन्। चोरहरूले पैसालाई द, मोबाइललाई कान, पीडितलाई रामे, पकेटमारी गर्नेलाई मास्टर अथवा काँसी, पैसा धेरै भएको अवस्थालाई टानको द, पैसा थोरै हुँदा जुटेको द भनेर कोड भाषा बोल्ने गरेको खुलासा भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विवादास्पद च्यारिटी फाउन्डेसन बन्द हुने भएको छ।
ट्रम्पको विवादित च्यारिटी फाउन्डेसन बन्द गर्ने बारेमा सहमति बनेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। ट्रम्प र उनका सन्तानमाथि आरोप लाग्दै आएको छ कि उनीहरूले फाउन्डेसनको रकम गैरकानुनी रूपमा प्रयोग गर्दै आएका छन्। विवाद बढ्दै गएपछि ट्रम्प आफ्नो पारिवारिक फाउन्डेसन बन्द गर्न सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फाउन्डेसनको रकम अवैध रूपमा प्रयोग भएको आरोपमा न्युयोर्ककी अटर्नी जनरल बारबरा अन्डरवुडले ट्रम्प परिवार विरुद्ध मुद्दा दायर गरेकी छन्। ट्रम्पले आफ्नो व्यापारिक तथा राजनीतिक फाइदाका लागि फाउन्डेसनलाई प्रयोग गरेको आरोप उनले लगाएकी छन्। ट्रम्प फाउन्डेसन अब कानुनी रूपमा नै भङ्ग हुनेछ र त्यसमा रहेको कोष अरू सहयोगी संस्थालाई वितरण गर्ने तयारी छ। अब ट्रम्पका 3 सन्तान न्युयोर्कका कुनै पनि च्यारिटी संस्थाका बोर्ड सदस्य बन्न भने पाउने छैनन्।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय team Nepal police club brigade बोइजसँग 1-1 गोलको बराबरीमा रोकिएको छ।
सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा पुलिस विरुद्ध ब्रिगेड बोइजले खेलको 5औं मिनेटमा नै अग्रता बनायो। उसका लागि रितिश खड्काले गोल गरे। पुलिसका गोलकिपर अर्पणको गल्तीको फाइदा उठाउँदै ब्रिगेड्स बोयले खेलमा अग्रता लियो। 10औं मिनेटमा काजिमको प्रहार पुलिसका गोलकिपरले बचाए। पहिलो हाफमा एक गोलले पछि परेको पुलिसले 75औं मिनेटमा खेल बराबरीमा पुर्यायो। उसका लागि हेम तामाङको पासमा अभिषेक रिजालले गोल गरे। खेल बराबरी भएको अवस्थामा 77औं मिनेटमा ब्रिगेड बोइजका गोलकिपरले गरेको गम्भीर गल्तीको फाइदा पुलिसले उठाउन सकेन। त्यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र पुलिसले बराबरीमा चित्त बुझायो। जारी लिगमा पुलिसले तेस्रो बराबर खेल्दै 15 अङ्क बनाएको छ भने यता ब्रिगेड बोइजको 5 अङ्क छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सरकार कानुन निर्माण गर्ने काममा तीव्र रूपमा अघि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्थानीय तह र प्रदेशमा रिक्त रहेको पदहरूमा आउँदो वैशाखभित्रै चुनाव गराउन सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। सरकारले आफूहरूको राष्ट्रिय पर्वको बिदा कटौती गरेको भन्दै आदिवासी जनजाति समुदायले बिदा कायम गर्न माग गर्दै बुधबार माइतीघरमा प्रदर्शन। र शहीद स्मारक ए डिभिजन लिगमा विभागीय team Nepal police club brigade बोइजसँग 1-1 गोलको बराबरीमा रोकियो।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।